तमाम चिज जुन प्राप्त हुन्छ, धन, पोस्ट, सङ्ग पनि प्राप्त हुन्छ जब, त त्यति बेला हामीले आफ्नो स्थिति के हो यो कुरा भुल्नु हुँदैन। र यो संसारको रूप, धन, पोस्टको जुन अहंकार छ त्यो त एक दिन खतम हुन्छ आँखा चिम्लेको दिनमा। त्यसैले दीनता, नम्रता, सहनशीलता सधैँ खाँचो छ। यस्तो मानिन्छ प्राचीन कालमा यी पहाडहरू अचल जुन बताइन्छ, अचल थिएनन्, चल थिए यी पर्वत पनि। त यो अचल हुनुको पछाडि एक प्राचीन कथा छ। जसरी गोवर्धन पर्वत चैतन्य पर्वत हो, मैले बताएको थिएँ अस्ति। त यी पर्वतहरू पहिला उड्थे, जहाँ चाहे त्यहाँ गएर बस्न सक्थे, तर जुन पावर थियो, पावर आएपछि व्यक्तिहरूमा अहंकार आउँछ र जुन चिज सरल तरिकाले प्राप्त छ त्यसको मूल्य बुझ्दैनन् र फेरि त्यसलाई अवमूल्यन गर्न थाल्छन्। ती पर्वतहरू पनि उड्थे जति बेला, त उनीहरूमा अहंकार आयो। निश्चित समयमा निश्चित स्थानहरूमा उड्नुपर्ने उनीहरू खास प्रयोजनको लागि, तर आफ्नो मनोमानी गर्न थाले। दीनता, नम्रता, सहनशीलता रहेन, अहंकार रह्यो। त त्यसबाट उनीहरू जुन बेला मन लाग्यो त्यति बेला उड्ने, राति चराचुरुङ्गी बास बस्या छन् जनावर इत्यादि, त्यति बेला उड्दिने, त तमाम क्षति पुग्ने भयो सबको। जहाँ मन लाग्यो त्यहाँ बस्दिने, त्यहाँ मुनिका जीवहरू थिचेर मर्ने भए, मदमत्त भए। अहंकार पावर आएपछि भगवान बुद्धका एक भाइ थिए। जब दाई महात्मा बने, भाइ आफ्नै होइन, नातेदार पर्ने, त भाइ आए कि म पनि शरणागत भएर बुद्धत्व प्राप्त गर्न चाहन्छु। दाईले भने दुनियाँ त अटाछन् मेरोमा, तिमी एकजना किन नअटाउनु, आऊ स्वागत छ। भाइले शर्त राखिदिए कि त म साथ त बस्छु, तर एक दुईवटा मेरा शर्त छन्। के शर्त छन्? मैले कुनै पनि प्रश्न गरेँ भने त्यसको जवाब मलाई तुरन्त दिनुपर्छ, तुरन्त जवाब दिनुपर्छ। कसैलाई मैले भेटाउन ल्याएँ भने कुनै पनि बेला तुरन्त भेट्नुपर्छ। यी शर्तहरू। त महात्मा बुद्धले भने ठिक छ। 40 वर्ष साथमा रहे ती भाइ, सब आइरहेछन्, ज्ञान प्राप्त गरेका छन्, साधना गरेका छन्, बुद्धत्व प्राप्त गरेका छन्। 40 वर्ष सँग बस्दा पनि म सँगै भाइ बसेको छु, तर मलाई केही लाभ भएन। महात्मा बुद्धलाई प्रश्न गरे, मेरो किन लाभ भएन? त उनले बताए महात्मा बुद्धले कि यस कारण कि तिम्रो सधैँ यो अहंकार रह्यो कि म स्वयं महात्मा बुद्धको भाइ हुँ, मैले जतिखेर जे सोधे त्यो जवाब दिन्छन् महात्मा बुद्धले, जति बेला चाहे भेटाउन सक्छु, योले अहंकार वृद्धि भयो तिमीमा, त्यसैले तिम्रो लाभ भएन र हुँदैन पनि यो अहंकार। त जब पर्वतलाई पनि भयो त सब जीव चराचरले ब्रह्माजीलाई पुकारे। ब्रह्माजीलाई त फेरि ब्रह्माजीले सोधे के भयो? त सबले बताए कि पर्वतहरूले अत्याचार गरे, हामीलाई दुःख दिए, मदमस्त भए।
त फेरि ब्रह्माजीले अबदेखि तिमीहरू अचल रहनु यो बताइदिए त जो जहाँ थिए त्यही अडिए। त यहाँ जति पर्वत हामी विचित्र विचित्रको देख्छौँ कि कसैले थोरै मिलेर बस्छौँ यो पनि फुर्सद पाएन। त यो किम्बदन्ती छ अहंकारको सम्बन्धमा। बाँकी वेद शास्त्रमा त तमाम चिज छ, प्रवचनमा सबले सुनेकै छन्। इन्द्रलाई पनि अहंकार भयो, भगवानले अहंकार तोडे। र हामी सबको त्यही हाल छ, कसैको थोरै छ, कसैको धेरै छ। जब श्री कृष्णले ब्रजमा लीला गरे, रासको समयमा गोपीहरूलाई पनि अहंकार भयो। श्री कृष्ण हाम्रो खास छन्, हामीलाई यो सब प्राप्त छ। श्री कृष्ण तुरुन्त अन्तर्ध्यान भए, किनकि सरल तरिकाले भगवानलाई प्राप्त थियो त उनीहरूलाई केही जस्तो लागेन। जब अन्तर्ध्यान भयो तब त्यसको मूल्य बुझे। यसको निष्कर्ष यो हो, तमाम चिज जुन प्राप्त हुन्छ, धन, पोस्ट, सङ्ग पनि प्राप्त हुन्छ जब, त त्यति बेला हामीले आफ्नो स्थिति के हो यो कुरा भुल्नु हुँदैन। र यो संसारको रूप, धन, पोस्टको जुन अहंकार छ त्यो त एक दिन खतम हुन्छ आँखा चिम्लेको दिनमा। त्यसैले दीनता, नम्रता, सहनशीलता सधैँ खाँचो छ।